तपाईँहरूले धान बाली देख्नुभएको छ, गहुँ बाली देख्नु भएको छ, कोदो बाली देख्नु भएको छ, अनि मकै बाली देख्नु भएको छ, उखु बाली देख्नु भएको छ, तर चिनो बाली देख्नु भएको छ? साँच्चै मलाई लाग्छ धेरैजनाले चिनो बाली देख्नु भएको छैन है। चिनो बाली कस्तो हुन्छ होला कल्पना गर्नुहोस् त एकपटक। मकै जस्तो हुन्छ कि कोदो जस्तो हुन्छ कि धान जस्तो हुन्छ कि अथवा गहुँ जस्तो हुन्छ? अब कस्तो हुन्छ हेर्नुहोस्। यो हो चिनो बाली। चिनो बाली हेर्दाखेरि ठ्याक्क धानै जस्तो हुन्छ है साथीहरू, यो धानै हो, हेर्दा नझुक्किने होला। तर धान त धान कस्तो धान हेर्नुहोस् त, हेर्दाखेरि ठ्याक्कै धानको बाला जस्तो छ, लचक्क लच्किन्छ है यो, धानको बाला जस्तै लच्किन्छ, यो चाहिँ धान चाहिँ होइन है यो। अनि यो हेर्नुहोस् त, धानकै बाला जस्तो लाग्छ कि हेर्दाखेरि त्यो। अब यो किनभनेदेखि यो धेरै तातो ठाउँमा हुँदैन र धेरै चिसो ठाउँमा हुने भएको कारणले गर्दा यो हिमालमा मात्र पाइन्छ चिनो। चिनो हो नि। मैले फापर पनि देखाएँ, हेर्नुहोस् यो फापर कस्तो हुन्छ। यो फापर हो, फापरको बोटा।
यो चाहिँ फापरको बोटा हो है। फापर भन्ने यस्तो हुन्छ, हेर्नुहोस्। फापर नदेखेको भए तपाईँले फापर यस्तो हुन्छ है।
यसको चिनोको चाहिँ नि गोलो गोलो दाना हुन्छ, गोलो गोलो दाना हुन्छ। अनि यो पाक्यो भने रातो धान जस्तै हुन्छ र यसको चाहिँ नि एकदम मिठो चाहिँ भात हुन्छ है, चिनोको भात, जुन चाहिँ एकदम आफैमा औषधि हो र जडीबुटी जस्तै हो यो हिमालमा पाइने। अनि यसको चाहिँ नि धेरै मिठो हुने भनेको खिर पनि हो है। अनि यसलाई चाहिँ नि पिसेर कुटेर अनि यसलाई चाहिँ पिठो बनाएर यसको रोटी पनि खान सकिन्छ। तर विशेष गरी चिनोको भात खाइन्छ यता, किनभने यहाँ धान फल्दैन। अनि धान नफलेको कारणले प्राकृतिक रूपमा पनि यहाँ चाहिँ चिनो फलाइदिएको हो जस्तो छ है, किनकि हावापानीमा त्यस्तै छ। अब हेर्नुहोस् यसले कस्तो देखिन्छ भित्रभित्र यो। म तपाईँलाई यो एकछिन यसको दाना निकालेर देखाउँछु है, हेर्नुहोस्। अनि साथीहरू तपाईँले यो किन देखाएको होला सोच्नु होला है। अब यहाँ बस्नेको मान्छेको लागि यो कमन हो, हिमालमा बस्नेलाई होइन। यो त चिनो जताततै बारी छ। मैले हिजो अस्तिका भिडियोहरूमा थुप्रैमा चिनो बारी भनेर देखाउँथेँ, हेर्दा मकैको जस्तो पात देखिन्थ्यो। तर तलतिर बस्ने मान्छेलाई जसले चिनोको नामै सुनेको छैन उनीहरूको लागि यो एकदम महत्त्वपूर्ण हुन जान्छ कि चिनो पनि धानको बाला जस्तो देखिन्छ हेर्दाखेरि, तर हेर्नुहोस् यो गोलो गोलो दाना हुन्छ। हेर्नुहोस् त, यी गोला गोला दाना देख्नुभयो, राम्रोसँग हेर्नुहोस् है, चिनोको दानाहरू यस्तो हुन्छ हेर्नुहोस्। अब यी दाना कस्ता हुन्छन् भन्दाखेरि अब म पोड्क्याएर पनि तपाईँलाई देखाइदिन्छु, पोड्क्याएर देखाइदिन्छु, नझुक्किनु, धानको बाला होइन है यो, चिनोको बाला हो। म पोड्क्याएर देखाउँछु, नजानेको मान्छेलाई एकदम महत्त्वपूर्ण विषय हो यो। त्यस कारणले यो भिडियो मैले सेयर गर्ने मन लाग्यो। अब म यसको दाना देखाउँछु हेर्नुहोस्। अब यसको दाना निकाल्छु म, हेर्नुहोस् साथीहरू है, हेर्नुहोस् यसको दाना हेर्नुहोस् है। यो दाना हेर्दाखेरि त ठ्याक्कै यो धनियाँ टाइपको छ हेर्दाखेरि त, हेर्नुहोस् त, यो धनियाँको दाना हो कि भन्नु होला फेरि नझुक्किनु होला है। यो चिनोको दानाहरू हेर्नुहोस्, हेर्दाखेरि गहुँको दाना जस्तो लाग्छ है, तर त्यो होइन फेरि। यो पाक्यो भने रातो हुन्छ साथीहरू, रातो हुन्छ। अनि यसको मिठो चाहिने भात हुन्छ। अनि परिकार जे बनाउनुहुन्छ यसलाई पिटेर पिठो बनाउँदा हुन्छ। हेर्नुहोस् मैले यहीँबाट झिकेको दाना हो, यस्तो दाना हुन्छ, बुझ्नुभयो नि। चिनोको दाना चामल जस्तो बिल्कुल छैन है। हेर्नुहोस् यो चिनोको बालो हो। कताबाट हेर्दै हुनुहुन्छ कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् है।